बन्दकोपी आलुको सब्जी पनि पाक्यो, पालक दाल पनि झाने। हेलो, नमस्ते, welcome to my channel. आज पनि फुडी गुर्सेनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि म मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ पोलेको बार्बिक्यू मासु है, यो चाहिँ पोर्क पनि छ, ल्याम्ब रिब्स, पखेटा, विङ्स, यो चाहिँ चटनी, गोलभेडाको चटनी, यो चाहिँ बन्दकोपी र आलुको सब्जी, यो चाहिँ पाक्छोइ साग, भात, प्याज, यो चाहिँ पालक दाल, मेरो फेभरेट। फेभरेट, मलाई मन नपर्ने त के छ र फुडी मान्छेलाई। तातो भयो। खाएँ है। घरकै पालक साग हालेर बनाएको दाल। तातो तातो रहेछ। खाएँ। पोर्कको मासु। यो चाहिँ हिजो पोलेको मासु हो कि, बार्बिक्यू गरेको थियौँ, फ्यामिली बार्बिक्यू, आफ्नो परिवार मात्रै अलिअलि रह्यो त्यही। हिजो कसैले बिहान बिहान बेलुका भातै खाएन, अहिले त क्या भोक लाग्छ। आज चाहिँ यो साग पकाएँ, यो बन्दकोपी आलु बनाएँ, यता चटनी बनाएँ है। हिजोको थोरै थियो, त्यो पुग्दैन भनेर बनाएँ। चटनी मेरो बुहारी, भाइ बुहारीले नेपालबाट ल्याएको अकबरी खुर्सानी थियो क्या, फ्रोजन गरेर राखेको थिएँ, तिनवटा हालिदिएको। कति दिन भयो कि पिरो चटनी खानु नपाएको, यो मात्रै हुन्छ, यो जति हाले पनि पिरै नहुने क्या, टक्क पिरो नहुने। तिनवटा अकबरी हालेको त बेसै पिरो भएछ, बल्ल चटनी खाए जस्तो भयो। आलु। बन्दकोपी आलु पनि कस्तो मिठो छ। ल्याम्ब रिब्स। कस्तो च्यातो नआएको। यो बार्बिक्यू मासु त है, बासी मिठो हुने कि। झ्याप्पै थोक्यो। रुगाले कहिले नछोड्नु। एकछिन चिसो चिसो खायो।
कस्तो मिठो हुन्छ कि यो दाल र यो पालकको मिसाएको दाल। बस्छ बस्छ। मोटो मान्छेले बोसै मनपर्ने। मिठो पनि त्यो बोसोवाला मिठो हुन्छ फेरि मासु। घरको लसुन क्या। अब कति पिरो लसुन। साग पनि क्या मिठो भन्छ। पाक्छ साग त अति मिठो नि। त्यो मुलाको अचारले मलाई टुल्लु टुल्लु हेरिरहेछ। बेसी पिरो भएछ।
बन्दकोपी र आलु क्या मिठो भएछ। यो रुघाले पनि कहिले नछोडेको। मिठो। दाल। यो त दाल अब क्यामेरा पछाडि पिउनु पर्ला। आजलाई यति नै। नयाँ हुनुहुन्छ भने मेरो भ्लग, के अरे, मेरो मुकब्याङ भ्लगलाई लाइक, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियो भेटौँला। Thank you, bye bye.